चोर होइन त्यो।
घाइतेलाई छोयो भने राम्रो हुँदैन।
त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन यसले? केपी होइन, जो चाहिँ देश चोर केपी ओली चिफ गेस्टमा अरे। अब यो चिफ गेस्ट त्यो चिफ गेस्ट गरेर हुन्छ? यो के गर्न आएको त?
यो माइतीघर मण्डलामा कुनै पनि छैन।
यो होइन, 5 गते के गर्न आएको? यो के गर्न आएको त?
म यहाँहरूलाई अनुरोध गर्दछु, आज माइतीघर मण्डलामा कुनै पनि किसिमको
हामीलाई नदिनु भएपछि यो के गर्न आएको यहाँ? केपी चोरलाई कसैले छोड्दैन है आज। केपी चिफ गेस्ट छ यहाँ, हेर्नु, यहाँ हेर्नु है, सबले हेर्नु यहाँ आजको उसमा चिफ गेस्ट केपी छ है, यहाँ हेर्नु सबै।
भेला जम्मा नभएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
माओवादीको कार्यक्रम तपाईँले गर्न पाउनुहुन्छ त?
माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा छैन।
हुन्छ हुँदैन? हुन्छ, हुन्छ। आज कसैले पनि आज मान्दैनौँ हामी।
यो हुँदैन है।
आज घाइतेलाई छोयो भने मात्रै राम्रो हुँदैन, मैले भनिसकेको हो, सिधै कुरा हो।
तपाईँहरू
5 गते यो के गर्न राख्या हो त? अनि यो 6 गते राख्दिँदा हुन्थेन?
सिडिओले भनिसकेको छ, पुलिसले
ए पुलिसलाई
सामने भनिसकेको
हस्तक्षेप गर्यो भने यो पुलिस एमालेको पुलिस हुन्छ,
लगेर हुन्छ, लगेर हुन्छ। अब
यो सब होइन
हामी सबैले
सबै
एमालेको भत्ताहरूले गरे हो होइन।
गर्छौँ। सबै घाइते बस्छ यहाँ।
गाडी पनि सब फाल्यो हुन्छ। अब यहाँ एमालेको झोलीहरू आयो भने केही पनि हुँदैन।
सिमारामा त्यो एमाले मान्छे कत्रो कुटे के, त्यसरी कुट्दै हिँड्न पाउँछ? कुटे हामीलाई कुट्छ ल, हामी
सिमारा
हो ल। आयो कुटे खाने हामी त, कुट्न सके कुट्ने, कुट्न नसके कुटे खाने हो। भोलि तिनीहरूका बाउको बिहा आमा आएर त्यसले त देखाउँछ नि।
चिफ गेस्ट को अरे भन्दा केपी ओलीमा
होइन, हामी 78 जना आमाको त्यो कोक्सी कसले लिएर आउँछ?
घाइतेहरूको हकमा वर्गीकरणको लागि उता पठाइएको छ। म ट्रमा सेन्टर गइदिनुको लागि अनुरोध गर्दछु। शान्ति सुरक्षालाई मध्यनजर गर्दै आजको दिन यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको हुनाले यहाँहरूलाई म यहाँबाट गइदिनुको लागि अनुरोध गर्दछु। हाम्रो यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि किसिमको भेला जम्मा यो माइतीघर मण्डलामा कुनै पनि छैन।
अनि सर यो के गर्न आएको त? यो के गर्न आएको त? यो होइन, 5 गते के गर्न आएको? यो के गर्न आएको त?
म यहाँहरूलाई अनुरोध गर्दछु, आज माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँनिर निवेदन गर्न चाहन्छु।
हामीलाई नदिनु भएपछि यो के गर्न आएको यहाँ? होइन एकछिन, यो के भएर आएको ल भन्नु त?
कसैको पनि छैन, कसैको पनि भेला जम्मा छैन।
यो हामीलाई यहाँ भेला नहुने।
मैले यहाँहरूलाई अनुरोध गरिसकेँ।
होइन, घाइतेहरू हामीले शान्तिपूर्णताले भेटघाट गरेर
केपी चोरलाई कसैले छोड्दैन है आज।
कुनै पनि हिसाबको यहाँ भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
ल हेर्नु यहाँ, कसैले पनि छोड्दैन है। यहाँ प्रुफ देखाइरहेको छु है। होइन
यहाँ कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म गर्छु।
होइन होइन, एकछिन एकछिन, केपी चिफ गेस्ट छ नि, हो केपी चिफ गेस्ट छ यहाँ, हेर्नु यहाँ, यहाँ हेर्नु है, सबले हेर्नु यहाँ आजको उसमा चिफ गेस्ट केपी छ है, यहाँ हेर्नु
यहाँ छैन, कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अनि माओवादीको कार्यक्रम तपाईँले गर्न
सबै।
माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा छैन।
पाउनुहुन्छ त? हुन्छ हुँदैन? हुन्छ, हुन्छ। आज कसैले पनि आज मान्दैनौँ हामी, मान्दै मान्दैनौँ।
यो हुँदैन है,
आज
कुनै पनि किसिमको भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हुँदैन हुँदैन। के यो के हो?
माइतीघर मण्डलामा आज कसैको पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु,
के यो के हो?
गर्ने हो।
शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँहरूलाई म सुरक्षित स्थानमा गइदिनुलाई म अनुरोध पनि गर्दछु।
यो के हो? यो के हो ल भन्नु त?
23 गतेको घाइतेलाई चौता लानु होइन, 23 गते
यहाँ कुनै पनि किसिमको भेला जम्मा कसैको पनि नभएको बेहोरा म निवेदन गर्न चाहन्छु।
घाइतेलाई छोयो भने मात्रै, घाइतेलाई छोयो भने मात्रै म भन्दैछु सबै प्रहरीलाई, छोयो भने मात्रै आज राम्रो हुँदैन भनिसक्यो हो।
यहाँ कसैले कसैको पनि भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु। यहाँलाई मैले पटक पटक म अनुरोध गर्न चाहन्छु,
हामी बस्छौँ
चिफ गेस्टमा केपी चाहिँ किन आउनु?
आज कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा निवेदन गर्छु।
होइन, हामी त बस्छौँ।
आज घाइतेलाई छोयो भने मात्रै राम्रो हुँदैन, मैले भनिसकेको हो, सिधै कुरा हो।
तपाईँहरू जानु,
तपाईँहरू जानुपर्छ
घाइतेलाई छोयो भने पनि राम्रो हुँदैन, मैले अहिले भनिसकेको हो।
यहाँ। यो 5 गते के खान आएको त यो केपी?
पुलिस एमालेको हो।
यो चोर के खान आउनु लाग्यो यहाँ 5 गते?
हजुर एकछिन है, अहिले कुराहरू नबोलाउँ।
यहाँ सबै घाइतेहरू आइसकेको छ।
हाम्रो यहाँ
यहाँ अलि पुलिसहरूले धक्काधुक्की गर्यो भने चाहिँ राम्रो हुँदैन भोलि म्यासेज, त्यो भन्दैछु हजुरले। एसपी साहबलाई, यहाँको एसपी साहबलाई अहिले फोन गरेर भनिदिनु, धक्कासुक्का भयो भने राम्रो हुँदैन, सबै घाइते आएको छ यहाँ।
घाइतेको कार्यक्रम हुँदैछ, कुनै पनि घुसपेट नगर्ने हो होइन। प्रहरी साथीहरूले साथ दिनुहुनेछ
होइन होइन, यो के
घाइतेलाई छोयो भने राम्रो हुँदैन, मैले एकपल्ट
होइन। घाइतेलाई कसैले
त्यही हो
भनिदिएको छु प्रहरीलाई।
चुन्छ भने हामी होइन, हामीलाई कसैले चुन्छ भने त्यसपछि खबरदारी कार्यक्रम त हाम्रो छँदैछ त्यसमा होइन।
हो भने यो के को लागि हो त? यो केपी होइन, जो चाहिँ देश चोर ऊ के अरे
आउँदैन आउँदैन, हामीले जस्ट न्याय खै आज हाम्रो घाइते वर्गीकरणकै लागि जाने हो कि त्योभन्दा अगाडि चाहिँ सरकारलाई अलिकति सम्मानित बनाऊ भनेर चाहिँ हामीले एउटा सानो माग राखेर हाम्रो त्यसमा द्वन्द्व खालको कुनै कार्यक्रम छैन, कुनै पनि छैन कि। जस्ट हाम्रो न्याय खोइ, भ्रष्टाचारीलाई कारवाही खोइ
म यहाँहरूलाई अनुरोध
यो होइन, सुन न, त्यही पनि आज चिफ गेस्टमा केपी ओली क्या जो यो हुँदै हुँदैन नि।
होइन, सानो आयोग खोइ, नेपाल आमालाई न्याय खोइ, केपी ओली यहाँ छ नि
होइन, चिफ गेस्टमा केपी ओली हेर न यहाँ, होइन केपी ओली चिफ गेस्टमा अरे।
होइन। आज त बस्छौँ, आज घाइतेहरू गर्नु होइन कि 23 गतेको होइन, यो माइक नराखौँ हराउन।
अब यो चिफ गेस्ट त्यो चिफ गेस्ट गरेर हुन्छ?
हजुर कस्तो सँगै प्रदेश एमाले जेसुकै गरोस् हामीलाई के मतलब कुरा हो त?
हामीलाई मतलब भएन नि, एमाले माओवादी हामीलाई मतलब भएन।
होइन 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 होइन, घाइतेको छुट्टै आज वर्गीकरण किन 5 गते राखे त, 6 गते राखे भइहाल्छ नि होइन।
हामीलाई घाइतेको छुट्टै हो। हामी 5 गते के गर्न राख्या त? होइन, 5
कस्तो किन निषेध हुँदै हुँदैन,
आज यहाँ कुनै पनि किसिमको भेला जम्मा नभएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
गते के खान राखेको? ए 5 गते यो के गर्न राख्या हो त? अनि यो 6 गते राख्दिँदा हुन्थेन?
कार्यक्रम हुन्छ।
म यहाँहरूलाई अनुरोध गर्दछु, घाइतेहरूको हकमा घाइतेको वर्गीकरणको लागि
5 गते किन गर्यो? सबैलाई थाहा छँदै थियो त। अनि
एकछिन फेल नगर नि यार, यहाँ खुट्टा नभएको घाइतेहरू के।
एकैछिन एकैछिन क्यामेरा अफ प्लिज, एकैछिन है, एकैछिन है।
सिडिओ साहबले अहिले भनिसक्नु भएको छ पुलिसले हस्तक्षेप गर्न पाइँदैन।
पाइँदैन।
सिडिओले भनिसकेको छ
ए
स्टुडियो साहबले
पुलिसले
पुलिसलाई लगाउँदै हुन्छ,
भनिसकेको
हस्तक्षेप गर्यो भने यो पुलिस एमालेको पुलिस हुन्छ,
लगाउँदै हुन्छ अब।
यो सब होइन एमालेको भत्कुवाहरूले गरे हो होइन।
हामी सबैले गर्छौँ।
यो एमालेको कुरा सुनेर कसैले के गर्छ भने त्यसको खबरदारी यहाँ झडप।
सिडिओ साहबले भनिसकेछ पुलिसले के पनि गर्दैन। सो त्यही भएर पुलिसले केही गर्यो भने यो एमालेको पुलिस हो सिधै
हामी शान्त तुल्य बस्छौँ होइन, नेपालको झन्डा बोकेर हाम्रो माग बिहान गरेर मुखमा टेप लाएर बस्ने हो।
देशद्रोही हो क्या? अरे यार, हामीलाई जनतालाई सपोर्ट गर्नु पर्यो, मान्छेहरू नेताहरूलाई सपोर्ट गर्छ यो पुलिसले पनि के भयो त अनि?
अनि एकैछिन, अब एकैछिन एकैछिन कार्यक्रमकै सङ्घमा लाग्छ, एकैछिन खुल्ला ठाउँ छोडिदिनु न है।
होइन,
यो गाडी किन खोल्या के? यो गाडी किन खोल्या? आऊ यो गाडी बन्द गरौँ ल, हामी सबैजना गएर यो गाडी बन्द गरौँ त्यहाँनिर होइन। एकैछिन त्यो सबै आऊ ल, आऊ आऊ मदन आऊ ल, घाइतेहरू त्यो गाडी बन्द गरौँ। यो गाडी किन खोलिला के? यो गाडी किन खोलिला? यो
गाडी पनि सब फाल्यो हुन्छ अब यहाँ।
घाइतेलाई छोयो भने राम्रो हुँदैन।
केही नगर्नु होला है, त्यो बैशाखीले केही नगर्नु होला है, लिएर आउनु नपरोस् है फेरि। होइन नगर्नु है, नगर्नु। गाडी किन लिएर आयो? गाडी किन लिएर यहाँ? घाइते बस्नु भन्दा कसको बाउको बिर्ता हो यो?
यहीँ बस्नु, यहीँ बस्नु साथी, यहीँ बस्नु, अब यहीँ बस्नु, यहीँ
कसको बाउको बिर्ता हो यो?
म यहाँहरूलाई अनुरोध गर्दछु, आज यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि प्रकारको भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यहाँहरूलाई अनुरोध गर्दछु, कुनै पनि किसिमको भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
किन आइरहन्छ लिएर? यहाँ घाइतेको प्रदर्शन भइरहेको थिएन कि घाइते कार्ड छैन भने छैन भन्नु, एउटा मानवता भन्ने हुन्छ नि।
कस्तो भने केपीलाई लिएर आउने अरे, केपी चोर होइन त्यो, हामीलाई अहिलेसम्म गोली हानिरहेको छ, हामीलाई आतङ्कवादी बनाइदिरहेको छ, त्यसलाई चिफ गेस्ट लिएर हुन्छ त अब यहाँ? त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन यसले? अनि अहिले चाहिँ पुलिसले आएर हामीलाई दबाब दिने हो त यहाँ?
तपाईँको आपत्ति केपी ओलीलाई प्रमुख अतिथि बनाएकोमा हो कि के हो खासमा?
सबैमा हो, एउटामा मात्र होइन। किनकि हामीलाई अहिले बस्न दिएन, चिफ गेस्ट बोलाएर केपी ओली यहाँ आउँदैछ, त्यसले गरे होइन त यो सबै काण्ड। एमालेको झोलेहरू आए पनि केही पनि हुँदैन, कसैले केही पनि गर्दैन।
थपक्क बस्ने हो साथी हो।
झोले होइन, झोलेहरू
बसौँ बसौँ, अनि मिडिया बसेर कुरा गर्छ, थपक्क बस्ने हो, बस्ने
आज एउटा कार्यक्रम रहेको छ। म यहाँहरूलाई त्यता गइदिनुको लागि अनुरोध गर्दछु। शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँ भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
लाइनै ल लाइनै।
यहाँहरूलाई म पुनः पनि अनुरोध गर्दछु, शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँ भेला जम्मा नभइदिनु हुनुको लागि म पुनः पनि यहाँहरूलाई म अनुरोध गर्दछु।
होइन, किनकि चिफ गेस्ट किन बोलाउनु के त्यसलाई?
घाइते जति सबैजना बस्छौँ है, घाइते जति यहाँ बस्छौँ, अरू जतिले कसरी प्रोटेक्ट दिने हो? पुलिसले प्रोटेक्ट दिने हो कि पत्रकारले प्रोटेक्ट दिने हो कि जनताले प्रोटेक्ट दिने हो कि कसले दिने हो हामीलाई थाहा छैन त्यो कुरा। हामीलाई न्याय चाहियो भनेर आयो कि हामीले के माग्यो हो? हामीलाई घर गाडीले भनेर माग्न आयो हामी, देशलाई न्यायले भनेर आयो कि? हामीलाई मात्र न्याय चाहियो भने त सिङ्गो देशलाई, सिङ्गो नेपालीलाई न्यायले भनेर आएको के? सिमारामा त्यो एमाले मान्छे कत्रो कुटे के?
अनि
त्यसरी कुट्दै हिँड्न पाउँछ? कुटे हामीलाई कुट्छ ल, हामी लडाइँ सुरु गर्ने हो ल।
सिमारामा नदिने हो के? एमालेको आज प्रोग्रामै हुन नदिने हो यहाँ।
त्यो यहाँ माइतीघर मण्डलामा आज र भोलि कुनै पार्टीको कार्यक्रम हुँदैन।
त्यो हानेकोलाई होइन, यो के हो के?
निषेधक क्षेत्र सबैजनालाई एउटै आह्वान गर्दैछौँ कि चिफ गेस्ट केपी ओली बन्दुक हानेर हामीलाई यसो घाइते बनायो होइन, चिफ गेस्ट त्यो गाँठो
के हो त अनि? चिफ गेस्ट सबैले घाइते बनाउनेलाई चिफ गेस्ट यसलाई बोलाउने हो त अब? हामीले निकालेको होइन यसलाई, हो नि, सबै जनता भएर निकालेको हो। आज त किन चिफ गेस्टमा आइपुग्यो त यहाँ?
अङ्कित कहाँ गयो?
के भने नि बारे भयो।
सुतिरा मधेसलाई एउटा सुतिरा मधेसलाई बिउजाहा, अर्को एउटा सुतिरा युवालाई बिउजाहा। अब त्यतिखेर त कहाँ निदाउँछ त? हामी फेरि चुप लाएर बस्छौँ त,
पुलिसलाई गोली हान्न लगाउ पर्दैन, यहीँ बस्नु मार्दै हुन्छ पर्दैन।
मार्दै हुन्छ बरु हामीलाई। अहिले भटाङ टटाङ हान्न हुन्छ।
के खान हाम्रै लागि आएको होइन यो पुलिस। मुजी अनि नेताहरूको सपोर्टमा चाहिँ किन आइरहेछ त अहिले यहाँ?
बोल
साथी भनेको त हाम्रो खै पुलिस अरे, हाम्रो साथी अरे, यत्रो साथी अहिले हामीलाई गोली हानिदिन्छ अहिले एकछिनमै।
न के को पुलिस हाम्रो साथी हुनु?
यत्रोको साथी हुन्छ त?
हिजो भर्खर उहाँ घाइते भन्दा भन्दै हिजो एउटा आउटरेसमा भएको पुलिसले भनेर आएर लचार पछार गरेर गयो मलाई हिजो।
चोर पुलिसहरू हो क्या सबै।
अब पुलिस के को साथी हुनु त्यो? साथी भइदिए भए त सुरक्षा दिन्थ्यो, गर्नु तपाईँहरूलाई सहयोग गर्छु भन्थ्यौ त।
अनि
देशको लागि लड्ने मान्छे त एमाले देशको लागि लड्ने हो, लड्ने त नेपाली हामी होला नि त। त्यो माथि एमालेलाई हामी केही नभनौँ।
70जना मर्दा के को उनीहरूलाई के मरेको फिलै छैन क्या यो।
अनि माइती घर त कुनै पनि पार्टीको हुँदै होइन।
आज होइन एमालेको त आउने दिनु भएन क्या यहाँ आज होइन। 5 गते सबैलाई त्यही भनिरहेछ, नोटिस पनि जाँच गरिदिनु अरे क्या।
आयो कुटे खाने हामी त, कुट्न सके कुट्ने, कुट्न नसके कुटे खाने हो। भोलि तिनीहरूका बाउको बिहा आमा आएर त्यसले त देखाउँछ नि,
चिफ गेस्ट को अरे भन्दा केपी ओली मान्छेले खाते चिफ गेस्ट अरे।
होइन, हाम्रो कार्यक्रम भनेको आज बस्ने हो, सकिहाल्यो, हामी उठ्दैनौँ, त्यति हो।
बस्ने हो।
अनि बाहिर छु दाइ यार, बाहिर छु, बाहिर।
सबै त्यो। अनि एमालेको त्यो युथ फोर्स भन्नु भने किन चाहिँ जान्ने भयो फेरि युवा युवा झगडा गर्न लागिरह, कस्तो बुद्धि तिनीहरूका।
पूर्व निर्धारित कार्यक्रम पनि छ, त्यो कारणले हुन
अङ्कित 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 ओए अङ्कित, अघि चाहिँ
अघि चाहिँ कार्यक्रम छैन भने होइन, भने के मण्डलाबाट
मध्यनजर राख्दै
कार्यक्रम छैन भने होइन,
अनि अहिले के
नभइकन उनको लागि
अघि चाहिँ कार्यक्रम छैन भने अहिले चाहिँ के कार्यक्रम हो?
अहिले कार्यक्रम अहिले के को कार्यक्रम?
नौ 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 हेलो हेलो नौ नौ
अहिले चाहिँ के को कार्यक्रम?
बसौँ न, बसौँ।
नौ नौ नौ
अघि भर्खरै
हामी बस्ने हो।
ओए अङ्कित आऊ अङ्कित
छैन भने होइन, प्रोग्राम छैन भने होइन, अहिले भर्खरै अहिले कहाँबाट आइपुग्यो
हिजो पनि भएन मान्छे प्रहार गर्ने हो प्रहरीहरू।
बस न ओए सुयोग बस बस बस, हामी
कार्यक्रम? अघि चाहिँ कार्यक्रम छैन भने होइन, कहाँबाट आइपुग्यो त?
हिजो पनि त्यो निर्दोष निकोलस भुसाललाई निकाल भन्दाखेरि यिनीहरू लात्ती हान्ने।
शान्तताले हामी नसुन्ने होइन, नसुन्ने के ल होइन।
होइन, अहिले चाहिँ
ए
हामी बस्ने हो।
पार्टी कोषको आउँछ
सुमन
के
भने होइन, के गर्न आउनु
सुमन सुमन
हो प्रहरीको
लाग्यो त अहिले?
सुमन सुत बस, हामी शान्ति।
आउँदैन, कोही आउँदैन यहाँ, हामी बस्ने हो घाइते, त्यति हो, अरू केही थाहा छैन।
दाइ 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 त्यो पर्चा लिएर आउनु, पर्चा लिएर आउनु त।
होइन भने अहिले अघिसम्म पार्टी छैन भने होइन, यहाँ केही पनि छैन भने होइन, अहिले चाहिँ पार्टी छ भनेर कहाँबाट आइपुग्यो त अनि?
ल बस्नु बस्नु, आउँदैछ झन्डा, उसबाट आउँदैछ झन्डा, आउँदैछ झन्डा, 70वटा झन्डा आउँदैछ। अहिले घाइतेहरू चाहिँ ट्याक्क बन्यो कि केही नसुन्ने, बरु सुतौँ बरु होइन, आनन्द सुतौँ, उठ्दैन उठाउ के। न्याय दिनु पऱ्यो कि सुत्न दिनु पऱ्यो सडकमा? सुत्न नि नदिने, सडकमा बस्न नदिने, न्याय पनि नदिने।
न्याय पनि नदिने।
अनि अस्ति त सडकमै जा भनेर भने होइन,
अनि अस्ति हामीलाई फेरि भित्र जाँदाखेरि के मन्त्रीले कि सडकमै जा भन्यो, अब सडकमा आइयो त, अब आयो त हामीलाई त न्याय चाहियो भनेर आएको त नि, हामीलाई मात्र न्याय चाहियो भने त सिङ्गो देशलाई न्याय चाहियो कि हामीलाई त न्याय चाहिँदैन।
सडकमा आयो, अहिले पुलिसले ल्याङ गरिरहेछ।
सिङ्गो देशलाई न्याय पायो भने, सिङ्गो देशले न्याय पायो भने हामीले न्याय पाउने हो।
आफ्नो ज्यानको धराबाजी राखिराखी सबै गर्नुपर्ने छ।
मर्न पऱ्यो मरिदिने हो कि।
मुजीहरू अहिले उनीहरूले थर्काउँछ यार हामीलाई।
अस्ति पनि अलिकति तल बितेल भइदियो भए मर्थ्यो नै।
पेपर लिनु।
तपाईँहरू पनि त्यही हुनुहुन्थ्यो, तपाईँहरू पनि अलिकति बुझ्यो भए तपाईँहरू पनि बाँच्दैन थियो।
हामी 2500 जना मान्छे मर्न जानु यो देश बनाउनको लागि, अनि उनीहरूलाई फेरि उठ्न दिने यही पुलिस प्रशासनले, त्यसो पनि पाइन्छ र?
2500 त घाइते मात्रै,
78 जना आमाको त्यो कोख चाहिँ कसले लिएर आउँछ?
यसले हान्छ कि अहिले म यसले हानेर लखर्छु पखान, यसले नै हान्छ
यो पुलिसले ल्याइदिने हो 78 जना आमाको कोख?
होइन भने यसले हानेर लखर्छु कि मैले अहिले।
सधैँ जिस्के जस्तो हुन्छ, सधैँ जिस्केछ यार।
पुलिस होस् जे हात हाल्न थाले पनि यसैले हानेर बजाएर हिँड्ने हामी। पर्सी चौकी गएर जाउँला
वैचारिक मतभेदको शिकार भएर कति दिन बाँच्ने हो क्या नेपाली युवाहरूले?
कति दिन बाँच्ने हो?
वैचारिक मतभेदको के को यो युथ भोलिन्टियर फोर्स भने के हो यो?
हात लगायो नि कसम भने यसले उचालेर हान्ने
युवा युवा जुटाउनलाई यो
एक वर्षमा 10 लाख युवा देश छोड्नु परेछ।
होइन, त्यही त, त्यही भएर त अगाडि लागेर
यो वातावरण कसले सिर्जना गरेको छ?
अझ एमाले विकास गरे।
एउटा छरछिमेक एउटा समुदायमा विभिन्न प्रकारको विचार भयो भने जहिले द्वन्द्वै हुन्छ क्या।
होइन, एउटा विकास चाहिँ गरे है, के अरे बोल्न पाइन्छ भनेर भनेको चाहिँ हो, तर बोल्न चाहिँ एक शब्द पनि दिएको छैन। जसले राइट कुराको लागि बोलेको छ उसलाई त कुद समातेर हालिरहेको छ जेलमा।
अलि यस्तो अलिकति ब्याक भएर अलिकति गोलो भएर बसौँ न है।
दर्शकबिन, यति बेला हामी यो माइती घरमा छौँ। आज नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स गठन गर्ने जनाएको छ। यो माइती घरमा निर्धारित कार्यक्रम अनुसार उनीहरू यो माइती घरमा आएर यहाँबाट मार्च पास हुँदै यो बानेश्वरतर्फ जाने र यहाँबाट गएर कार्की ब्याङ्कवेट नजिकै माइती घरबाट अगाडिपट्टि बरमहलको माथि हाइटमा रहेको कार्की ब्याङ्कवेटमा राखेर आज नेसनल भोलिन्टियर फोर्स गठन गर्ने जनाएको थियो। सोही अनुरूप यहाँ आज बिहानैदेखि यो माइती घर क्षेत्रमा ठुलो सङ्ख्यामा नेपाल प्रहरीहरू परिचालन गरिएको थियो र यहाँ कुनै पनि कार्यक्रम नगर्न र कुनै पनि कार्यक्रम कोही कसैको पनि असम्बन्धित व्यक्तिहरू यहाँ नबस्न भनेर माइकिङ गरिरहेको थियो। तर त्यही समयमा केही समूहमा जेन्जी घाइतेहरू जो भदौ 23 गते जुन गोली लागेको थियो त्यसबाट घाइते भएका जेन्जी युवकहरू आफूहरूको यो माइती घर कुनै पनि पार्टीको नभएको र आफूहरूको यो माइती घर नेपाली जनताको रहेको र हामीहरूले यहाँ अघिल्ला दिनहरूमा पनि शान्तिपूर्वक रूपमा हामीले न्याय मागिरहेका थियौँ र अहिले पनि हामीले न्याय माग्न पाउनुपर्छ भनेर यो माइती घरमा आएर बसेका छन्। प्रहरीले उनीहरूलाई हटाउन प्रयास गरेको छ। यद्यपि उहाँहरूले यहाँ यो माइती घरको बिच भागमा आएर बैसाखी टेकेर अस्पतालको रिपोर्ट बोकेर यहाँ आएर प्रदर्शन गर्नुभएको छ भने आज नेकपा एमाले कार्की ब्याङ्कवेटबाट बबरमहल हुँदै माइती बानेश्वरसम्म पुगेर पुनः बानेश्वरबाट फेरि फर्किएर कार्की ब्याङ्कवेटमा गएर नेसनल भोलिन्टियर फोर्स गठन गर्ने जनाएको छ। तपाईँहरूलाई हामी जानकारी पनि गराउँ, केही दिन अगाडिदेखि नै सिमरामा नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायत विभिन्न केन्द्र तहका नेताहरूको जाने र त्यहाँ एमाले सम्बद्ध कार्यक्रम गर्ने भनेपछि सिमराका जेन्जीहरूले त्यहाँ उनीहरूलाई रोक्नका लागि मुठभेड भयो अथवा एमालेका कार्यकर्ता, एमालेका समर्थक र जेन्जी बीच जुन प्रदर्शन भयो त्यसले सिमरा तनावग्रस्त छ र सोही घटना यहाँ पनि दोहोरिन्छ कि भनेर यहाँ एकदमै सुरक्षा सतर्कता अपनाइएको छ। यहाँ बिहानैदेखि कुनै पनि आवत जावत असम्बन्धित व्यक्तिहरूको माइती घरमा आवत जावत बन्द गरिएको थियो भने यति बेला घाइते जेन्जीहरू अस्पतालको रिपोर्ट कार्ड बोकेर बैसाखी टेकेर आएर यो माइती घरमा बसेर प्रदर्शन गरिरहनु भएको छ। प्रहरीले एमालेका कार्यकर्ताहरूलाई बबरमहलबाट यता आउन दिएको छैन भने उनीहरूलाई यहाँबाट उता जान दिएको छैन। यदि उनीहरू जम्का भेट भयो भने अथवा उनीहरूको भेटघाट भयो भने यहाँ तनावको स्थिति सिर्जना हुन सक्छ भन्ने आकलनसहित प्रहरीले उनीहरूलाई यो सुरक्षा सम्बद्ध क्षेत्रमा प्रवेश गर्न नदिइरहेको छ।